तिमी त मेरो ह्याप्पी हर्मोन, तिमी त मेरो डोपामिन, तिमी त मेरो ह्याप्पी हर्मोन, तिमी त मेरो डोपामिन, तिमी त मेरो रमाइलो रात, तिमी त मेरो उजेलो दिन, तिमी त मेरो ह्याप्पी हर्मोन, तिमी त मेरो डोपामिन।
ल यो टेक गरौँ यसलाई।
ल टेक गरौँ है त। ल ल टेक ल।
ल ओ रोल गर न। ल मास्कवाला मात्रै बस्नु, तपाईँ नबस्नु।
यदि कलङ्की उल्टै साइकल चलाएर जानु पऱ्यो भने तपाईँलाई कति समय लाग्छ? अन्य सरह हुन्छ कि अलि ढिला हुन्छ?
अब जाम भएन भनेदेखि अब नर्मल मान्छे जसरी पुग्नुहुन्छ त्यो अनुसार म जान्छु र अलिकता गाडीको चाप चाहिँ जस्तो अलि प्याक हुने समय अफिसियली टाइममा मलाई गाह्रो पर्छ। तर बिहान चाहिँ म तपाईँको अस्ति मैले राति सर यो घुमेँ, न्यु रोड घुमेँ, जमल हुँदै रत्नपार्क, टुँडीखेल, भद्रकाली सबै सिंहदरबारतिर सब घुमेँ। त्यो मैले करिब 15 मिनटमा मैले सम्पन्न गरेको थिएँ। मैले त्यो एउटा रेकर्ड राखेको छु। यो साइकल अब चलाउन त सानैदेखि चलाइन्थ्यो, तर उल्टो साइकल चाहिँ मैले करिब 20 वर्ष जस्तो मेरो भयो। उल्टो साइकल, मोटरसाइकल चलाउने एउटा अभ्यास चाहिँ मैले 20 वर्षदेखि गरिरहेको छु। र सँगै साइकल अथवा मोटरसाइकल उल्टो चलाउने मात्रै होइन, र यसलाई चाहिँ तपाईँको अलिकता सामाजिक केही इस्युहरूमा चाहिँ जस्तै स्वास्थ्य सम्बन्धी होइन, सङ्गीत सम्बन्धी, लोक संस्कृति सम्बन्धी जोडेर चाहिँ म यसलाई पछि मेची महाकाली साङ्गीतिक उल्टो मोटरसाइकल यात्रा भनेर चाहिँ अब म केही समयपछि मैले एउटा गर्ने योजना गरेको छु। यो चाहिँ मैले यहाँहरू मार्फत
पहिला चाहिँ साइकलमा भयो, अब चाहिँ फेरि बाइकमा।
बाइकमा, त्यो पनि साङ्गीतिक।
दर्शक महानुभावहरू, हामीसँग कुराकानीका लागि मेची काली साइकल यात्री जेबी पोखरेल हुनुहुन्छ। उहाँले साइकल उल्टो साइकल चलाएर चाहिँ मेचीदेखि कालीसम्म चाहिँ उहाँले चलाएर जुन रेकर्ड राख्नु भएको छ र हामी उहाँसँगै आज यस्तो व्यक्तित्वसँग कुराकानी गर्दैछौँ र उहाँले गिटार बजाउनुहुन्छ, गीत गाउनुहुन्छ, साथसाथै उहाँको अनेकौँ प्रतिभाहरू छन्। हामीले तपाईँहरूलाई त्यो प्रतिभा पनि देखाउनेछौँ। जेबी सर नमस्कार,
हजुर नमस्ते।
के छ सर, सन्चै हुनुहुन्छ?
हजुर आराम छु, यहाँहरूलाई पनि धन्यवाद।
म त भर्खरको यङ हुनुहुन्छ होला भनेर ट्याक्क यसो हेरेँ क्या तपाईँलाई सुरुवातमा साइकल चलाउनु भएको छ। यो त यङले भर्खर अहिलेको यो टिनेजरले गर्ने जुन यो नयाँ प्रतिभा तपाईँले गरिराख्नु भएको छ नि, के छ, कति वर्ष हुनुभयो?
युगले हार्न सक्छ युवाहरू नहार, युगले हार्न सक्छ युवाहरू नहार, सबल बनाऊ थेग्न काँध मातृभूमिको भार, चम्काऊ संसार हटाऊ अन्धकार, युगले हार्न सक्छ युवाहरू नहार। मैले सबैलाई यही भन्न चाहेँ, अब म युवै छु है, र मैले चाहिँ के भन्न चाहेँ,
जोस जाँगर युवाको जस्तो छ तपाईँ।
जोस जाँगर अब अझै पनि युवाकै जस्तो छ। फेरि त्यो मेरो आफ्नो जुन एउटा इच्छाको काम छ त्यसको लागि चाहिँ म अझै युवै छु।
कति वर्षको हुनुभयो भन्न मिल्छ?
म मिल्छ, अब म 40को वरिपरि हुन थालेँ।
40 वर्षको वरिपरि हुँदा पनि उहाँले 15-16 वर्षको त्यो जोस जाँगर चाहिँ हामीले उहाँमा देख्न सक्छौँ। र यो साइकल चलाउन थाल्नु भएको चाहिँ कति वर्ष भयो? सानैदेखिबाट होला।
यो साइकल अब चलाउन त सानैदेखि चलाइन्थ्यो, तर उल्टो साइकल चाहिँ मैले करिब 20 वर्ष जस्तो मेरो भयो। उल्टो साइकल, मोटरसाइकल चलाउने एउटा अभ्यास चाहिँ मैले 20 वर्षदेखि गरिरहेको छु। र सँगै साइकल अथवा मोटरसाइकल उल्टो चलाउने मात्रै होइन, र यसलाई चाहिँ तपाईँको अलिकता सामाजिक केही इस्युहरूमा चाहिँ जस्तै स्वास्थ्य सम्बन्धी होइन, सङ्गीत सम्बन्धी, लोक संस्कृति सम्बन्धी जोडेर चाहिँ म यसलाई म आफूले सकेको चाहिँ एउटा साइकल दौडाउँदै पनि त्यो एउटा गाउने खालको होइन, अलिकति केही डान्सिङ मुभमेन्टहरू दिएर चाहिँ म साइकल मोटरसाइकलको चाहिँ यात्रा गर्छु, चलाउँछु।
के छ अब भनौँ न, साइकल यात्रीहरू अथवा भनौँ अन्य फिजिकल फिटनेसमा चाहिँ अलिक बढी ध्यान दिन्छन् पनि भन्ने गर्दछन्, के छ तपाईँले चाहिँ कतिको ध्यान दिनुहुन्छ फिजिकल कुराहरूमा?
होइन एकदम यो तपाईँ साइकल चलाउनुहोस् होइन, अथवा तपाईँले इच्छाएको कुनै पनि एउटा फिजिकल एक्टिभिटिज गर्नुहोस्, त्यसले तपाईँलाई अलिकता शारीरिक रूपमा मानसिक रूपमा होइन स्वस्थ रहनको लागि चाहिँ तपाईँलाई सहयोग पुग्दछ। र मैले यो साइकल चलाउँदाखेरि मलाई एउटा शारीरिक रूपमा पनि मैले एउटा चाहिँ फाइदा लिइरहेको छु यसबाट, न कि साइकल मात्रै चलाएर चाहिँ हिँडिरहेको छैन।
तपाईँले चाहिँ अब यो ब्याटम्यानको लुगा लाउनु भएको छ है, यो ब्याटम्यानकै त होला नि, किनभने टोपी लाउनुहुन्छ।
स्पाइडरम्यान।
स्पाइडरम्यान भनेपछि के छ तपाईँले यो स्पाइडरम्यानको यो लगाउनुको खासमा कारण चाहिँ के हो?
यो अघि मैले यहाँहरूलाई गीत सुनाइहालेँ, तिमी त मेरो ह्याप्पी हर्मन भन्ने त्यो गीत ह्याप्पी हर्मन जुन मैले एउटा रिलिज गरेको छु OSR डिजिटलबाट, त्यसमा चाहिँ तपाईँको चाहिँ मेरो एउटा कन्सेप्ट थियो कि पात्र चाहिँ सुरुदेखि नै नखुलिएर एउटा स्पाइडरम्यानमा चाहिँ उल्टो साइकलमा चाहिँ गिटार बजाएको छ होइन, गीत गाएको छ र अन्तिम क्षणमा मात्र उसको चाहिँ एउटा स्पाइडरम्यानको चाहिँ एउटा माथिको जुन टाउको चाहिँ नकाब चाहिँ खुल्ने एउटा मैले कन्सेप्ट बनाएर तिमी त मेरो ह्याप्पी हर्मन भन्ने जुन गीत रिलिज गरेको छु त्यसको लागि चाहिँ मैले यो तयार गरेको पोसाक हो र त्यसैको चाहिँ यो अहिले मैले लगाइरहेको छु।
यो साइकल चाहिँ तपाईँले कहाँबाट ल्याउनु भयो? यो हामीले जस्तै बजारमा किन्ने जस्तो सामान्य साइकल हुन्छ कि यो बाहिर अलिक फरक हुन्छ, के हुन्छ?
होइन, यो चिज सबै यतै हो, यो तपाईँको कुनै यसमा नौलो चिज छैन। र अब यसमा चाहिँ जुन मैले एउटा फ्रेमिङ गरेको छु यसलाई चाहिँ तपाईँको भनौँ न काटकुट गरेर जसरी मिलाएको छु त्यो मात्रै फरक हो र मलाई जे गर्दा कम्फोर्टेबल हुन्छ त्यो अनुसारको त्यो आवश्यकता अनुसार मैले यसलाई मिलाएको छु, बनाएको छु।
भनेपछि यो चाहिँ आफैले बनाउनु भएको हो। के छ यो साइकल कति पर्ने हो यो बजारमा?
यो तपाईँको यो साइकल मैले सुरु नयाँ फ्रेमदेखिको सबै गर्दाखेरि करिब 30,000को वरिपरि चाहिँ यसलाई परेको छ, त्योभन्दा घटी छैन, माथि नै छ।
ए 30,000को पहिला नयाँ साइकल 30,000मा किन्नुभयो, फेरि भत्काउनु भयो।
हजुर
भनेपछि अब तपाईँलाई उल्टो साइकल चलाउन चाहिँ सहज हुने कारणले गर्दा चाहिँ तपाईँले यो भत्काउनु भयो साइकल।
एकदम, मैले चाहिँ त्यो जति आवश्यक छ मलाई, जहाँ मैले काट्नु पऱ्यो, जहाँ घटाउनु पऱ्यो, जहाँ जोड्नु पऱ्यो, त्यो अनुसार मैले यसलाई चाहिँ बनाउँदै गएको हो।
तपाईँको घर चाहिँ कहाँ हो सर?
मैले अघि भनिहालेँ, घर त महोत्तरी, महोत्तरी जिल्ला बर्दिवास चाहिँ मेरो घर पर्दछ।
महोत्तरी बर्दिवास। तपाईँ के छ पेसागत रूपमा चाहिँ के गर्नुहुन्छ?
म
तपाईँ साइकलै चलाउने हो कि?
होइन, पेसागत रूपमा म स्वास्थ्यकर्मी हो र अब सङ्गीत प्रेमी पनि हो। अब एउटा मेची महाकाली उल्टो साइकल यात्री अथवा उल्टो साइकल यात्री पनि हो, मैले त्यसरी भन्छु आफूलाई।
ए स्वास्थ्यकर्मी पनि हुनुहुन्छ। भनेपछि तपाईँको आफ्नो कामलाई चाहिँ भनौँ न कामसँगै चाहिँ तपाईँले यो साइकलको यात्रालाई चाहिँ अगाडि बढाइरहनु भएको छ।
हजुर, मैले चाहिँ तपाईँको आफ्नो आफ्नो पेसागत बाहेक तपाईँको अब यसमा चाहिँ जस्तो अस्ति हामीले मधेस टु महाभारत सुस्वास्थ्यको सबैमा मुबारक भनेर हाम्रो बर्दिवासदेखि राष्ट्रिय कलाघर सिन्धुलीसम्मको चाहिँ एउटा यात्रा गऱ्यौँ। त्यसमा चाहिँ अब हाम्रो लोककला संस्कृति र अलिकता हाम्रो स्वास्थ्य पनि सबैको सुस्वास्थ्यको कामना गर्दै हामीले चाहिँ यात्रा गरेको थियौँ। म यस्तै यस्तै गतिविधिहरू गर्छु।
यो मेचीकाली यात्रा चाहिँ कहिले गर्नुभएको थियो तपाईँले?
यो मैले 2063 सालमा गरेको हो र मैले अर्को एउटा योजना गरेको छु।
कति वर्ष अगाडि?
अब चाहिँ मेची महाकाली साङ्गीतिक उल्टो मोटरसाइकल यात्रा भनेर चाहिँ अब म केही समयपछि मैले एउटा गर्ने योजना गरेको छु। यो चाहिँ मैले यहाँहरू मार्फत
पहिला चाहिँ साइकलमा भयो, अब चाहिँ फेरि बाइकमा
बाइकमा त्यो पनि साङ्गीतिक चाहिँ गर्ने मैले एउटा योजना गरेँ।
गीत बजाउँदै।
गीत त होइन, एउटा स्टेज प्रोग्राम जस्तो म आफूले जति पनि गीत रेकर्ड गरेको छु त्यो गीतहरूलाई चाहिँ एउटा स्टेज पर्फर्मेन्स गर्दै उल्टो मोटरसाइकल पनि चलाउँदै र युवाहरूलाई चाहिँ अलिकता मोटिभेट गर्ने किसिमले चाहिँ त्यो यात्रा गर्ने मैले योजना गरेको छु।
ए भनेपछि तपाईँले मेचीकाली जुन यात्रा गर्दै गर्दा कति समय लागेको थियो सर? त्यो थोरै स्मरण गरौँ न।
त्यो करिब तपाईँको 25 दिन लागेको थियो। मैले 63 साल असोज 10 गते सुरु गरेको थिएँ, सम्झनुहोस् कार्तिक 5 गते मैले सकेको थिएँ।
कहाँबाट सुरु गर्नुभएको थियो पहिला, मेची कि कालीबाट?
यो मेची पुलबाट दोधारा चाँदनीमा गएर यो सम्पन्न भएको थियो महाकालीको।
ए भनेपछि 25 दिन तपाईँले उल्टो साइकल चलाएर के छ रोकिन त पर्थ्यो होला नि।
अब उल्टो साइकल चलाउने भनेर सर साइकलमा मात्रै हिँड्ने होइन, त्यसमा चाहिँ तपाईँको लागु औषध, दुर्व्यसन, HIV AIDS र एउटा चाहिँ देशमा चाहिँ अमन चैन होइन, शान्तिको कामना होस् भन्ने उद्देश्यका साथ चाहिँ मैले त्यो यात्रा सम्पन्न गरेको थिएँ।
ए भनेपछि त्यहाँबाट चाहिँ पुरै भनौँ न उल्टो नै चलाउनु भएको थियो साइकल
हजुर, उल्टो यो तपाईँले दाउन्ने भालुवाङको होइन हेटौँडाको उकालोमा पनि मैले उल्टै चलाएर, त्यतिखेर चाहिँ तपाईँको अब ह्यान्डलवाला साइकल थियो, त्यसले चाहिँ थियो होइन, यो साइकलमा देख्नुहुन्छ तपाईँले ह्यान्डल छैन, त्यो बेलाको साइकलमा चाहिँ ह्यान्डल थियो र मैले दाउन्ने भालुवाङ र हेटौँडाको उकालोमा पनि एकदम आनन्दसँग चाहिँ मैले उल्टै साइकल चलाएर हाँकेको हो।
उकालोमा पनि।
उकालोमा पनि।
के छ कसरी सम्भव हुँदो रहेछ सर? यो इच्छा शक्ति नै हो भने यो त अब अलिकति असम्भव कुरा पनि रह्यो नि। उकालोमा जस्तो कि पछाडिबाट उल्टो साइकल चलाउनु भने त मान्छेले सुल्टो त चलाउन सक्दैनन्।
यो चाहिँ इच्छा शक्ति एउटा विश्वास हो र अभ्यास पनि हो। तपाईँको अब अभ्यास त तपाईँले गर्नै पर्छ, त्यसको लागि त पूर्व तयारी गर्नै पर्छ। र म आफूलाई चाहिने जति पनि पूर्व तयारीहरू थियो त्यो मैले एकदम आफूलाई बनाएको थिएँ, त्यो अनुसार आफूलाई चाहिँ एउटा रेडी गरेको थिएँ। सोही अनुसार मैले त्यो उकालोमा पनि आनन्दपूर्वक मैले चाहिँ उल्टो साइकल हाँकेको हो।
कति वर्षदेखिबाट चाहिँ सर तपाईँले भनौँ न यो उल्टो साइकल चलाएको चाहिँ लगभग 20 वर्षै भइसक्यो?
हजुर, करिब 20 वर्ष भइसक्यो मैले उल्टो साइकल चलाएको।
भनेपछि अब पहिला त अब तपाईँले सुल्टै चलाउनुहुन्थ्यो होला हामीले जसरी नै, कसरी त्यो आइडिया आयो?
हजुर हजुर, यो अलिकता एक्स्ट्रा केही गरौँ न भन्ने एउटा आफैलाई लाग्यो र सोही अनुसार चाहिँ अब के गर्ने त होइन, सबैको आफ्नो एउटा इन्ट्रेस्ट हुन्छ। अब मैले चाहिँ होइन ठिकै छ उल्टै गरौँ न त, गर्न चाहिँ उल्टो साइकल हाँकौँ, तर त्यसको सन्देश चाहिँ सुल्टो जाओस् भन्ने चाहिँ म एकदम सधैँ सचेत रहन्छु, न कि फेरि उल्टो हाँकेर फेरि उल्टै सन्देश जाने खालको चाहिँ मैले गतिविधि गर्दिनँ।
ए भनेपछि अब यो भिडभाडमा गर्नु भएन होइन, उल्टो चलाउनु भएन अथवा अलिकति
होइन, यस्तो छ, भिडभाडमा पनि हाँकिन्छ, तर मैले हाँक्दाखेरि, मैले साइकल चलाउँदाखेरि अथवा मोटरसाइकल दौडाउँदाखेरि म कसैलाई पनि कुनै किसिमको डिस्टर्ब हुने गरी म गर्दिनँ। त्यतातिर चाहिँ म हमेसा सचेत रहन्छु।
फेरि सन्देश गलत जान सक्छ, फेरि बच्चाहरू भनौँ न अन्य जो कोहीले पनि फेरि सबैले उल्टो चलाएर हिँड्छु भने हिँड्यो भने त फेरि त्यो गलत जाला नि सन्देश।
होइन, अब त्यो तपाईँको चाहना एउटा रहर लाग्नु त हो होइन, तर त्यसरी चाहिँ त्यसरी नगर्नुहोस् होइन, बहकाउमा आएर नगर्नुहोस्। यसको लागि तपाईँको धेरै मेहनत पर्छ होइन, श्रम पर्छ, तपाईँको समय खर्च हुन्छ। फेरि तपाईँले त्यो गरेर कुनै हात लागेन भने, केही उपलब्धि भएन भनेदेखि त्यो तपाईँको बेकारमा तपाईँलाई घाटा हुन्छ। यदि गर्नु नै हुन्छ भनेदेखि कुनै पनि काम गर्नुहोस्, उल्टै किन गर्नुहुन्छ, कुनै पनि काम गर्नुहोस्, राम्रोसँग गर्नुहोस्।
जस्तो कि अब यो रत्न पार्कबाट यदि कलङ्की उल्टै साइकल चलाएर जानु पऱ्यो भने तपाईँलाई कति समय लाग्छ? अन्य सरह हुन्छ कि अलि ढिला हुन्छ?
अब जाम भएन भनेदेखि अब नर्मल मान्छे जसरी पुग्नुहुन्छ त्यो अनुसार म जान्छु र अलिकता गाडीको चाप चाहिँ जस्तो अलि प्याक हुने समय अफिसियली टाइममा मलाई गाह्रो पर्छ, तर बिहान चाहिँ म तपाईँको अस्ति मैले राति सर यो घुमेँ, न्यु रोड घुमेँ, जमल हुँदै रत्नपार्क, टुँडीखेल, भद्रकाली सबै सिंहदरबारतिर सब घुमेँ। त्यो मैले करिब 15 मिनटमा मैले सम्पन्न गरेको थिएँ। मैले त्यो एउटा रेकर्ड राखेको छु।
15 मिनटमा। अनि तपाईँले के छ यो अन्तर्राष्ट्रिय यो रेकर्डहरू चाहिँ भनौँ न यो तोड्न चाहिँ तपाईँलाई मन लागेन?
अब अहिले त म त्यो कुरा म गरिहाल्दिनँ होइन, अब फेरि त्यो अलि नहुन सक्छ, तर अहिले मैले उल्टो साइकलमा एउटा सङ्गीतलाई मैले जोड्छु र अलिकता यसलाई सन्देशमूलक बनाउँछु र सकेसम्म अब युवाहरूलाई मोटिभ गर्ने किसिमले चाहिँ म यो गतिविधि गर्छु।
अनि परिवारमा चाहिँ को को हुनुहुन्छ सर हजुरको?
परिवारमा श्रीमती हुनुहुन्छ, छोराछोरी, बुवा आमा, दाजुभाइ, दाजु हुनुहुन्छ, भाइ हुनुहुन्न, हामी दुईजना हो, दिदीबहिनी हुन्छ।
घर परिवारबाट चाहिँ कतिको सपोर्ट छ? तपाईँले उल्टो साइकल चलाउँदै गर्दा अलिकति रिक्स मान्ने, डराउने त्यो चाहिँ हुन्छ?
उहाँहरूले अलिकता यस्तो नगर्दैदेखि हुन्थ्यो भन्ने चाहिँ उहाँहरूको चाहना छ। अब तर फेरि मैले यो नगर्दा चाहिँ फेरि म आफूलाई अलिकता के नमिलेको जस्तो लाग्छ, त्यही भएर चाहिँ गरिरहेको छु।
भनेपछि आफ्नो चाहना धेरै भएको कारणले गर्दा अब परिवारको भनेअनुसार भने अनुरूप चाहिँ गर्न गाह्रो छ है।
हजुर, अब मैले आफ्नो यसलाई चाहिँ योजनालाई चाहिँ सम्पन्न गर्ने छ। जुन दिन अब मैले मेरो यो साइकल सम्बन्धी, सङ्गीत सम्बन्धी मेरो लक्ष्य पुरा हुन्छ, त्यो दिन फेरि यो उल्टो साइकल हाँक्ने गतिविधिहरूको एउटा छोड्ने भन्दा पनि त्यसमा अलिकता केही मिनिमाइज हुन्छ।
छोड्नुहुन्छ तपाईँले? के के छ लक्ष्य चाहिँ तपाईँको भन्नुहोस् त?
खास मेरो अब सङ्गीतसँगै जोड्ने मेरो लक्ष्य छ यसलाई होइन। अब तपाईँको जस्तै एउटा मैले मेरो मनको लाइब्रेरीमा तिम्रो बारे पुस्तक लेखी सजाइराखेको छु है र्याकमा, एकअर्कालाई जानेदेखि आफ्नो मान्छे ठानेदेखि बाल्यकालका विद्यार्थी अनि ब्याकमा, मेरो मनको लाइब्रेरीमा तिम्रो बारे पुस्तक लेखी सजाइराखेको छु है र्याकमा।
तपाईँको चाहिँ कतिवटा जति एल्बम आइसकेका छन् बजारमा, कतिवटा जति गीत लेख्नु भएको छ?
अब एल्बममै भनेर त छैन होइन, तर मैले करिब तपाईँको 35वटा जति गीत मेरो रेकर्डेड छ, जो मध्ये चाहिँ तपाईँको एउटा बर्दिवास हाम्रो हो भन्ने पहिले गरेको, त्यसपछि तिमी त मेरो ह्याप्पी हर्मोन भन्ने जुन छ त्यो गीत निकालेको छु, अरू निस्किने क्रममा छ।
अनि के छ तपाईँले गीत साङ्गीतिक क्षेत्रमा पहिल्यैदेखिबाट हो तपाईँको रुचि?
रुचि मेरो अलि स्कुल पढेदेखिकै बेलादेखि हो, तर मैले कुनै औपचारिक शिक्षा चाहिँ लिएको छैन। अब यसै उसै
गीतलाई नै व्यावसायिकता बनाउँछु भन्ने त्यो चाहिँ लागेन तपाईँलाई?
त्यो चाहिँ छैन, तर अब मेरो एउटा रुचि छ अब गीत अब आफूले सकेको गाउन, भन्ने हिसाबले कहीँ अब मैले गाएको गीतले यदि श्रोतावर्गहरूको चाहिँ मन छोयो भनेदेखि त्यो मेरो लागि अभाग्य हुनेछ।
भनेपछि अब गीत गाएरै व्यावसायिक रूपमा नै भनौँ न नयाँ नयाँ गीतहरू निकाल्ने, त्यसमा चाहिँ भनौँ न धेरैको रुचि हुन्छ क्या, धेरैको चाहना हुन्छ, गीत गाएर चाहिँ भनौँ न अगाडि बढ्ने पनि चाहना हुन्छ। तपाईँको चाहिँ अब यो गीत सँगसँगै साइकल, उल्टो साइकल यात्रा रह्यो।
हजुर हजुर, गीत र मेरो साइकल सँगसँगै हुन्छ।
अनि तपाईँले के छ, गीत गाउनको लागि त चाहेर हुँदैन, आवाजले पनि साथ दिनुपर्छ भनिन्छ। तपाईँलाई चाहिँ जे होस् धेरै थोरै आवाजले साथ दिएछ।
मैले चाहिँ अब आफैले चाहिँ अब सिक्ने क्रममै छु, म सिकिरहेको छु। जस्तो मैले अस्ति भर्खर एउटा गीत गरेको छु, प्रिय तिमी मेरो पाचन प्रणाली, प्रिय तिमी मेरो खाना थकाली, प्रिय तिमी मेरो सुनको थाली, प्रिय तिमी मेरो भेरी र कर्णाली, प्रिय तिमी मेरो पाचन प्रणाली।
यसले चाहिँ भन्न खोजेको के हो सर? यो अलिकति तपाईँको अनौठो अनौठो गीत अलिकति मान्छे अचम्म मान्दैनन्
यो यसले होइन, यसले माया प्रेमै बोलिरहेछ। अब तपाईँले आफ्नो प्रेमिकालाई चाहिँ अब तपाईँको पाचन प्रणाली पनि भन्न सक्नुभयो, भेरी र कर्णाली पनि भन्न सक्नुभयो, सुनको थाली पनि भन्न सक्नुभयो।
सबै हौ
अब जुन किसिमले तपाईँले व्याख्या गर्नुहुन्छ त्यही अनुसार।
त्यही अनुसारले है।